वाट्सअप हाम्रो आज पनि रेगुलर भ्लग आइरहेछ है गाइस। आज हाम्रो राइड चाहिँ धेरै टाढा हुँदैन हैन, ललितपुरको चापागाउँसम्म मात्रै हुन्छ। आज खतरा पार्कतिर जाँदैछौँ कि, टखेल पार्क भन्ने छ एउटा हैन, मैले नि अनलाइनमा हेरेँ हो कि। अब त्यतातिर जाँदैछ आज। त्यहाँ चापागाउँसम्म चाहिँ राइड हुन्छ भनेपछि हाम्रो चाहिँ हाइक जान्छ है, जङ्गलै जङ्गल हिँड्नुपर्छ कि, बल्ल बल्ल मजा आउँछ। ल लोसे मल है गाइस, राम नाम सत्य भन्ने लाएर छ फिल्म है। यतातिर माइक्रो स्टेसन यो भनेपछि अगाडिपट्टि बस स्टप है। यस हामी चाहिँ करिडोरबाट जान्छौँ होला, त्यताबाट गयो भनेपछि सजिलो हुन्छ नि त। हामी पहिला बल्खु निस्किन्छौँ है, अनि सातदोबाटो हुँदै चापागाउँ जाने, त्यसपछि हाइक सुरु। लुती अजिमा स्वाखा इन्द्रेणी मार्ग अरे। अब यहाँबाट चाहिँ यता है, यो करिडोरबाट यो त्यहाँको मन्दिर छ क्या, त्यो मन्दिरले गर्दाखेरि करिडोर पुरा भएको छैन नि त, त्यही भएर यतातिर आउनुपर्छ। यहाँबाट फेरि करिडोरै जानुपर्छ है। हामी सिधै बागमती र विष्णुमतीको जोइन्ट पोइन्टमा गएर त्यहाँबाट सिधै बल्खु निस्किने हो कि। गाइस अहिले त वातावरण खतरा भएको छ, खतरा यार, जतासुकै हरियाली हरियाली है। हुन त मौसम पनि हरियाली हुने बेला भयो होइन, मौसम मात्रै भएर भएन नि, रुख पनि हुनु पऱ्यो नि होइन। आजभोलि त काठमाडौँमा पनि यस्तो छ क्या रुखहरू, जतासुकै रुख छापेर रुख रोपेर है, बवाल भयो नि बाटो त। विष्णुमती आर्क ब्रिज है, आर्क ARC arch. पहिला यहाँ मुनि पुरै मान्छे मान्छे बस्थे है, आजभोलि हटाइदिएको छ मान्छे। ल ल ल ल हामी यहाँबाट यतातिर जान्छौँ है, सिधै गयो भने टेकु होइन। ल यतातिर यहाँ बिल्ड बनाउनु लागेर त जता रोकु रे। ल अब यहाँबाट सिधै गयो भनेपछि बागमती र विष्णुमतीको जोइन्ट पोइन्ट आउँछ है। वाउ, अन्डरपास पनि यति सफा। ल यहाँ त अर्को पुल पनि हाल्न लागेको छ है, कति हाल्छ हो पुल पनि। ल फाइनल गाइज हामी यो टेकु दोभान आइयो है, यसलाई चाहिँ टेकु दोभान भन्छ, बुझ्नुभयो कि? भनेपछि ऊ त्यो चाहिँ टेकुको दोभान है, उताबाट आएको बागमती, यताबाट विष्णुमती। ल यहाँबाट सिधै जाने हो भने नि त्यहाँ पल्तिर पुगिन्छ, अब यताबाट गयो भने हाम्रो फाइदा भयो क्या गाइस। यो गाइस यो बागमती है, यो चाहिँ जोइन्ट पोइन्ट है गाइस। यो गाइस बल्खु सिधै अगाडि। यस हामी बल्खुतिर लाग्यो गाइस, हामी फाइनल्ली आयो है त, यहाँ रिङ रोडमा आइयो। अब हामी सातदोबाटो चोक हुँदै जान्छ है गाइस। आज पनि छुट्टी छ नि त, त्यही भएर आज पनि यस ट्राफिक पातलो नै छ भन्नुपर्छ। ग्रिनरी गाइस, यो हो काठमाडौँ, काठमाडौँमा पनि रिङ रोड हो है गाइस। आज हाम्रो राइड चाहिँ बागेश्वरी मन्दिर हुँदै माथि टखेल पार्कसम्म हुँदैछ हाइक है। मैले धेरैचोटि बजे सम्झाउन नपरोस् गाइस नेक्स्ट टाइम। आज घाम पनि लागेन होइन, आनन्द छ, बबाल चिल पारामा छ। वाह क्या बबाल सिन देखिरह यार, दामी यार, दामी दामी। के फुल हो यो चाहिँ गाइस? अब यहाँ एकदम क्या यस्तो दामी फुल फुल्ने बेला हुन लाग्यो है।
तर फुलको नाम चाहिँ मलाई थाहा भएन यार, च्याक्रान्डा हो कि के भन्छ कि फुल, त्यो फुलको नाम है। ला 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 ला। सातो बाटो ललितपुर गाइस, यो चाहिँ सातो बाटोको ललितपुर हो। सातो बाटोको ललितपुर होइन, ललितपुरको चाहिँ सातो बाटो है। कि कसो हो कुरो कसो हो यो चाहिँ मैले बुझिनँ है केटा, बुझाइदेऊ कसैले। ल गाइस एक्कासी यता त्यति ठुलो बाटो छ, यता यति सानो बाटो छ गाइस। यो चाहिँ बल्ल डबल लेनको बाटो हो है, दुई लेन पनि पुग्दैन होला यो बाटो त यार, सानो छ। यहाँबाट चापागाउँसम्म मात्रै हो फेरि यस्तो बाटो, त्यहाँबाट चापागाउँबाट फेरि टिका भैरवसम्मको बाटो एकदम आउँछ, बहुत बढिया छ बढिया। ल हामी फाइनल्ली चापागाउँ भन्ने लोकेसनमा आइयो गाइस। यो चाहिँ चापागाउँको प्रहरी चौकी, प्रहरी चौकी चापागाउँ ललितपुर। अब हामी यसको हाइटमा जाँदैछौँ माथि गाइस। फाइनली हामी चापागाउँको वशिष्ठ भयो है, वशिष्ठ बजार। यो चापागाउँको एकदम बिजी बजार भनौँ न होइन। आज छुट्टी, सरकारी कार्यालयहरू सबै छुट्टी छ नि त आज, सन्डे स्याटरडे सन्डे होइन, त्यही भएर यतातिर बिजी नै हुन्छ के यस। ल फाइनली हामीले यहीँबाट देखिसकेका छौँ बागेश्वरी मन्दिर, ठ्याक्कै हाम्रो अगाडिपट्टि होइन। हामी अब यतै कता पार्किङ गर्छौँ अनि यहीँबाट जान्छौँ। ल यो गेटबाट भित्र जाउँ है, बागेश्वरी मन्दिर। एकदम रिनोभेसन गर्नुपर्ने देखिन्छ, देखिएछ यार। जय बागेश्वरी माता। ल गाइस हाम्रो सुरु भयो है पैदल यात्रा। ट्याक्क बागेश्वरी मन्दिरबाट माथि आउनु पर्ने रहेछ है। यतातिर चापागाउँको खेल मैदान पनि रहेछ है। ल वनको वृद्धि मापन प्लट झ्यालुङटार सामुदायिक वन रे है। बाटो हिँड्न चाहिँ मजा रहेछ है, शीतलो पनि होइन, तर फोहोर चाहिँ अत्याधिक रहेछ यार। यसरी फोहोर फाल्न चाहिँ हुँदैन है। ल चापागाउँको बजार पनि मजाले देखिने रहेछ यहाँबाट है, ललितपुर हो यो। यो काफल खानालाई काफलको रुखै काटिराख्ने यार। काफल फेरि मजाले पाकेर रहेछ कि, त्यो लटरम्मै छन् फेरि काफल, माथि माथिसम्म छ फेरि। माथि चढ्न सक्नेलाई त ओहो कस्तो धेरै रहेछ यार काफल फेरि, यता टन्नै रहेछ यार काफलहरू। ल मान्छेहरू पनि टन्नै आउँदो रहेछन्, अगाडिपट्टि पनि छन् 5-6 जना त। ल बाटो हेर्नुहोस् कस्तो छ है गाइस, यस्तो दामी छ कि ट्रायल। ल यहाँ त ऐँसेलु पनि फलिरहेको यार, यहाँ यस्तो मजाले पाकिरहेको रहेछ ऐँसेलु, काफल साफल सब। पिकनिक स्पट पनि रहेछ यहाँ त मजाको। ल यतातिर है, तर झाडी ऐँसेलुको झाडी रहेछ यार। सही हो सही हो, पुरै सफा गर्नु पर्ने भइसकेको रहेछ है, तर पिकनिक खान आउने चाहिँ सही रहेछ। ल यहाँ चाहिँ ल ऐँसेलु है, यहाँ यो गाई जस्तरी टिपेर खानुपर्ने हो ऐँसेलु। ऐँसेलु चाहिँ मजाले फलेछ यहाँ ऐँसेलु, ए सब झाडी छ ऐँसेलुको यहाँ यस्तै।
ल बाटो यस्तो छ गाइस, तपाईँहरूलाई ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक पूर्ण रूपमा यो बाटोले चाहिँ सफाइ गरिदिन्छ है। ग्यास्ट्रिक नहुने त नेपाली हुँदैन है। त्यही भएर हाइकिङ गर्न यहाँ आउँदा चाहिँ सही हुने रहेछ, बेस्ट हुने रहेछ है। प्लेन फेरि आएको आइ गरेर चाहिँ भट्टी डाँडाको छेउ साइडतिर कता पर्दो रहेछ है। ल यो जङ्गलमा चराचुरुङ्गी है, किराहरू कराएको बाहेक केही सुनिँदैन। ल ल यस्तो उकालो छ है गाइस, एक्सर्साइज गर्नलाई त सही छ नि यो ठाउँ त। यहाँ टपमा एउटा पानीको ट्याङ्की जस्तो पनि देखिन्छ है। ल टपमा आयो भने यस्तो रहेछ है, पार्क इन्कम्प्लिट रहेछ है, बन्दै गरेको पार्क रहेछ है। तर ल यस्तो फोहोर छ यो पुरा, ड्राई फुडहरू ल्याएर खाने है। अझ यहाँ पिकनिकै गर्ने रहेछ नि, ठाउँ फेरि मजाको रहेछ क्या, पिकनिकै गर्ने टाइपको रहेछ। स्पोट चाहिँ तलतिर छ, पिकनिक स्पोट है। फेरि कपिराइट हान्दैन यार बालेन सरले। ल टपमा यहाँ पार्क बन्दै रहेछ है, तर फिनिसिङ चाहिँ भएको छैन। यस्तो दामी। ल ए रुखले छेकिच्छ र, नत्र काठमाडौँ भ्याली पुरा देखिन्थ्यो यहाँबाट है। सर र यी काफल चाहिँ यहाँ मजाले फलेर चाहिँ यहाँ रुखमा चढ। भाग्यो।